नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। मंगलबार बिहान नेपालसँगको सीमा नजिकै तिब्बतलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गएको छ। भूकम्पमा परी 95 जना भन्दा बढीको मृत्यु भएको छ। अपराह्नसम्म उद्धार कार्य जारी रहँदा 95 जनाको मृत्यु भएको र 130 जना घाइते भएको पुष्टि भएको छ। बिहान 9:05 सिजाङ स्वायत्त क्षेत्रको सिगाजे सहरको डिङ्ग्री काउन्टीमा गएको 6.8 म्याग्निच्युडको भूकम्पको प्रभाव नेपाल, भारत, भुटान र बंगलादेशमा परेको छ। नेपालमा समेत केही क्षति भएको छ। भूकम्पको केन्द्रबिन्दु 28.5 डिग्री उत्तर अक्षांश र 87.45 डिग्री पूर्व देशान्तरमा रहेको थियो। केन्द्रबिन्दु 10 किलोमिटर गहिराईमा रहेको बताइएको छ। भूकम्पका कारण डिङ्ग्रीको चाङसुओ टाउनसिप टोङलाई गाउँमा घर भत्किएका छन्। भूकम्पको केन्द्रबिन्दुको वरपर 200 किलोमिटरको क्षेत्रमा पछिल्लो 5 वर्षमा 3 र त्यसभन्दा माथिका म्याग्निच्युडका 29वटा भूकम्पहरू आएका थिए। यो भूकम्प तीमध्ये सबैभन्दा ठूलो भएको CENC ले जनाएको छ। केन्द्रबिन्दुको 5 किलोमिटर वरपर 7वटा गाउँ रहेका छन्। केन्द्रबिन्दु डिङ्गे जिल्लाबाट 34 किलोमिटर, डिङ्ग्री जिल्लाबाट 36 किलोमिटर, सिगात्से सहरबाट 164 किलोमिटर र तिब्बतको राजधानी ल्यासाबाट 379 किलोमिटर टाढा रहेको छ। भूकम्पपछि थुप्रै परकम्पहरू पनि महसुस गरिएको थियो। भूकम्पमा भवनहरू समेत भत्किएका कारण ठूलो संख्यामा मृत्यु र विनाशले सन् 2025 का लागि मिचेल डे नोस्त्रेदामसको भविष्यवाणीले विश्वकै ध्यान आकर्षण गरेको छ। 16औं शताब्दीका फ्रान्सेली अगमवक्ता नोस्त्रेदामसले सन् 2025 का लागि भयानक प्रकोपहरूको भविष्यवाणी गरेका थिए। यसमा भूकम्प, बाढी, विश्वव्यापी अशान्ति, महाशक्तिहरूको द्वन्द्व, आर्थिक उथलपुथल, साइबर खतरा र विश्वव्यापी अस्थिरता समावेश छन्। नोस्त्रेदमसका धेरै दाबीहरू पहिले नै सही भएको दावी गरिएको छ। नेपाल तिब्बत सीमामा आएको भूकम्पलाई पनि उनको भविष्यवाणीसँग जोडिएको छ, किनभने नोस्त्रेदमसले यस वर्षको सुरुमा ठूलो भूकम्प आउने दावी गरेका छन्। नोस्त्रेदमसले आफ्नो पुस्तकमा सन् 2025 मा अझ धेरै चुनौती र विपत्तिको उल्लेख गरेका छन्। सन् 2025 का लागि पूर्वानुमान नोस्त्रेदमसको यी भविष्यवाणीहरू उनको पुस्तक लेस प्रोफेट्समा रेकर्ड गरिएको छ, जुन उनले 1555 मा लेखेका थिए। यी भविष्यवाणीहरू विभिन्न तरिकामा व्याख्या गरिएको छ। यस पुस्तकमा लेखिएका घटनाहरू आजको संसारका चुनौतीहरू जस्तै छन्। लेस प्रोफेट्समा रहस्यमय तरिकामा लेखिएका 900 भन्दा बढी कविताहरू छन्। यी कविताहरूले नेपोलियनको उदय, विश्वयुद्ध र आधुनिक प्रविधिको प्रगति जस्ता प्रमुख विश्वव्यापी घटनाहरूको भविष्यवाणी गरेको दावी गरिएको छ, जुन सही साबित भएको दावी गरिन्छ। नोस्त्रेदमसले आफ्ना कविताहरूमा बारम्बार प्राकृतिक प्रकोपहरूको उल्लेख गरेका छन्। यसले सन् 2025 मा पृथ्वीको गति र नदीहरूको ओभरफ्लोलाई जनाउँछ। वैज्ञानिकहरूले यसलाई बढ्दो समुद्री सतह, पग्लिने बरफको ढाँचा र द्रुत रूपमा बिग्रदै गएको मौसमको ढाँचाको चेतावनी मान्छन्। नोस्त्रेदमसको भविष्यवाणीहरूले 2025 मा भूकम्प र अन्य प्राकृतिक प्रकोपहरूको बारेमा कुरा गर्दछ। जहाँसम्म नोस्त्रेदमसका कविताहरूको व्याख्याको कुरा छ, यो विश्वास गरिन्छ कि तिनीहरूको भविष्यवाणीहरू वर्णन गरिए झैं हुन सक्दैनन्। तिनीहरूले वातावरण, प्रविधि, द्वन्द्व र प्रगतिको बारेमा स्थायी मानवीय चिन्ताहरू प्रतिबिम्बित गर्छन्। सन् 2025 प्रवेश गरेसँगै उनका लेखहरूले अनिश्चितता, भविष्यको चुनौती र आउने खतराहरूमा ध्यान आकर्षित गर्छन्। विश्वका प्रसिद्ध अगमवक्ता नोस्त्रेदमसले सन् 2025 को बारेमा गरेका भविष्यवाणीहरू आजका दिनहरूमा चर्चामा छन्। उनका भविष्यवाणी अनुसार रुस युक्रेन युद्ध विश्वको सबैभन्दा चलिरहेको युद्धहरूमध्ये एक समाप्त हुन सक्छ, किनकि दुवै पक्षका सेनाहरू थकित छन् र अब ती देशहरूसँग सैनिकहरूलाई भुक्तान गर्न पैसा छैन। इभलन बिलम्यान्डमा 100 वर्ष पुरानो प्लेग रोग फर्कने संकेतहरू छन्, जसले लाखौं मानिसहरूलाई मार्न सक्छ। ठूलो क्षुद्र ग्रह पृथ्वीमा पर्न सक्छ। युरोपभरि बाढीको संकेतहरू छन्। जापान, चीन, अस्ट्रेलिया, ब्याङ्कक जस्ता क्षेत्रहरूमा ज्वालामुखी विस्फोट हुन सक्छ, जसले विनाश निम्त्याउन सक्छ वा जापानका केही क्षेत्रहरू पूर्ण रूपमा नष्ट हुन सक्छ। एडल्फ हिटलरको उदय, अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या, कोभिड-19 महामारी, इजरायल हमास युद्ध, रुस युक्रेन युद्ध, 1984मा इन्दिरा गान्धीको हत्या र राजीव गान्धीको हत्या जस्ता धेरै भविष्यवाणीहरू वास्तविकतामा बदलिएको र नोस्त्रेदमसले पहिले नै भविष्यवाणी गरिएको विश्वास गरिन्छ। नोस्त्रेदमसका भविष्यवाणीहरूले विश्वमा सनसनी मचाउने गरेको छ। उनको पुरा नाम मिशेल द नोस्त्रेदाम हो। उनी 16औं शताब्दीका फ्रान्सेली भविष्यवक्ता, ज्योतिषी र चिकित्सक थिए। उनले भविष्यवाणीका लागि प्रसिद्ध द शताब्दीस नामक पुस्तक लेखेका थिए।
भविष्यवाणी मनोविज्ञान हो, मात्र एक अनुमान हो, त्यो सत्य नहुने पनि गर्दछ। तर विश्वका केही यस्ता व्यक्तिहरू छन् जसको भविष्यवाणी विश्वभर चर्चाको विषय बन्न पुग्दछ। यस्तै भविष्यवेत्ता मध्येकी एक चर्चित हुन् बुल्गेरियाकी बाबा भेङ्गा र फ्रान्सेली भविष्यवक्ता नोस्त्रेदामस। भेङ्गाले 20औं शताब्दीमा धेरै भविष्यवाणी गरेकी थिइन्। उनी उनका अनुयायीहरूले उनको भनाई सत्य साबित भएको दावी गर्छन्। बाबा भेङ्गाको भविष्यवाणी सधैँ रहस्यमय र चकित पार्ने खालको हुने गर्दछ। यस्तै नोस्त्रेदामस भनेका 16औं शताब्दीका प्रसिद्ध फ्रान्सेली भविष्यवक्ता, ज्योतिषी र चिकित्सक हुन्। उनी 1503मा फ्रान्सको सन्त रेमी दे प्रोभेन्समा जन्मेका थिए। नोस्त्रेदामसले 1555मा प्रकाशित आफ्नो पुस्तक भविष्यवाणीयाहरू मार्फत प्रसिद्धि प्राप्त गरे। यस पुस्तकमा उनले सन्दर्भ, कूटभाषा र प्रतीकात्मक कविताहरूको रूपमा भविष्यका घटनाहरूको भविष्यवाणी गरेका थिए। उनका समर्थकहरूले उनको भविष्यवाणीहरूलाई विभिन्न ऐतिहासिक घटनाहरू जस्तै फ्रान्सेली क्रान्ति, द्वितीय विश्वयुद्ध र 9/11 को आक्रमणसँग जोड्न खोजेका छन्। यद्यपि उनका भविष्यवाणीहरूलाई व्याख्या गर्न सजिलो नभएको र प्राय अस्पष्ट रहेको कारण आलोचकहरूले यिनलाई धेरैजसो सामान्य र खुला व्याख्या गर्न मिल्ने मान्दछन्। नोस्त्रेदामसको भविष्यवाणीले आज पनि धेरैको चासो र जिज्ञासा बढाएको छ। तर याद गरौँ, भविष्यवाणी त केवल एउटा सम्भावना हो। समय र कर्मले नै हाम्रो गन्तव्य तय गर्दछ। तसर्थ हामी यी भविष्यवाणीतर्फ चासो त राखौँ, तर आफ्ना प्रयास, आशाहरू, पूर्व तयारी र सावधानीका साथ समस्या समाधान गर्दै नयाँ सम्भावनाको निर्माण गर्न कहिल्यै नछोडौँ। यसबारेमा तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।